नमस्कार दर्शकवृन्द, हाम्रो प्रदर्शकमा दर्शकवृन्द तपाईहरुलाई स्वागत आउँदै म अन्जन उपाध्याय आज फेरि एउटा नयाँ विषय लिएर तपाईहरुको सामु आएको छु। हामी अब देशकै कुरा गरौँ वा राज्यहरूकै कुरा गरौँ, विशेष त हामी आज आसामको राजनीतितर्फ के हुँदैछ, कस्तो हुँदैछ भनेर हामी चर्चा गर्नेछौँ। र आसामको राजनीतिसँग चर्चा गर्दाखेरि आसामका मुख्यमन्त्री हेमन्त विश्व शर्माले कसरी राजनीति चलाइरहेका छन् त्यो पनि सबैभन्दा इम्पोर्टेन्ट विषय हो। र आजको दिनमा जुन हेमन्त विश्व शर्मा गत 4 जुनका दिनदेखि अगाडि जुन चाहिँ एउटा मुखमण्डलमा जुन चाहिँ एउटा कन्फिडेन्ट देखिन्थ्यो, उज्जवल एउटा मुखमण्डल देखिन्थ्यो, उनलाई एकदम पोलिटिकली अहिले के भयो थियो भने उनको स्टाइल र मोदी र शाहको स्टाइलमा मिल एउटा हुनाले गर्दाखेरि उनको मुखमण्डलमा पनि एकदम उत्फुल्लित एउटा आनन्दित राजनीतिज्ञ जस्तो उनलाई देखिन्थ्यो। र अब त्यो हुँदाहुँदै अहिले यो के भयो भने जति अहिले एक महिना समय भयो नयाँ मोदी क्याबिनेटले शपथ लिएको, तर सडनली उनले जुन चाहिँ अहिले लाइभ प्रसारणहरू भिडियोमा गर्न थालिरहेछन् त्यसमा उनको मुखमण्डलबाट स्पष्ट देखिन्छ, बुझिन्छ, झल्किन्छ कि उनी कन्फिडेन्ट छैन अहिले, उनी कन्फिडेन्ट छैनन्। तरै पनि हेमन्त एकजना चतुर राजनीतिज्ञ भएर हामी जान्दछौँ, सायद उनले त्यो कन्फिडेन्सलाई कसरी रिगेन गर्छन् त्यो आगामी दिनमै हामीहरूले बुझ्नेछौँ। र जुन चाहिँ यो मूल कुरा के भन्दाखेरि जब चाहिँ 4 जुलाईमा भोटमा नरेन्द्र मोदीको बीजेपी नेतृत्वमा रहेको बीजेपीले जब पूर्ण बहुमत एक्लै भेटेन तब उनको नि अब बैशाखीमा नयाँ दिल्लीमा सरकार चलाउनु पर्ने अवस्था भयो। एकातिर आन्ध्र प्रदेशका मुख्यमन्त्री चन्द्रबाबु नाइडू, अर्कातिर बिहारका मुख्यमन्त्री नीतिश कुमार, दुवै धाकड जसलाई धुरन्धर पोलिटिसियन भनिन्छ, यी दुईजनालाई एकदम बुझिन्छ क्या। र यिनीहरूको एक्सपिरियन्स पनि मुख्यमन्त्रीको कालको निकै भयो। नाइडूले यसपालि फेरि जिते, गतबार चुनाव हारेका थिए उनी जगनमोहन रेड्डीसँग यो उसमा आन्ध्र प्रदेशमा, र यसपालि उनले स्विप गरेका छन् पुरै सम्पूर्ण रूपले जगनमोहन रेड्डीको जुन चाहिँ छताछुल्ल राजनैतिक भविष्यलाई पनि राजनैतिक रूपमा छताछुल्ल पार्ने गरी उनले उनलाई त्यहाँ त्यो दर्जामा फ्याँकेका छन्। किनभने उनलाई एरेस्ट गरेको नै उनले त्यो जुन चाहिँ सिम्पेथी भेट्यो एरेस्ट गर्नाले, त्यो सिम्पेथीले चन्द्रबाबु नाइडूले आज त्यहाँ सत्ता हासिल गरेका छन्। उनैको उसमा मेजोरिटी छ, उनकै तेलुगु देशम पार्टीभित्र उनको मेजोरिटी हुनाले गर्दाखेरि उनले कम्फोर्टेबली उनको हिसाबले सत्तालाई डोराएर लिएर जान सक्छन्। र ऊ बार्गेनिङमा दिल्लीमा नि अब मोदीको के भयो भने उनको समर्थन बिना मोदीलाई सरकार सङ्कटमै पर्छ। त्यसले गर्दाखेरि चन्द्रबाबु नाइडूलाई आन्ध्र प्रदेशको डेभलपमेन्टको लागि र त्यहाँको राजधानीको लागि उनलाई पैसा चाहिएका छन्, अरू विभिन्न इन्डस्ट्रियल सेक्टरहरूका लागि उनलाई पैसा चाहिएका छन्। त्यो पैसा मोदी गभर्मेन्टले कतिको दिन सक्छ सक्दैन, त्यसैमा नि मोदी गभर्मेन्टको निर्भरता छ। हेमन्त पनि एकजना चतुर राजनीतिक हुनाले गर्दाखेरि उनले यो स्थिति मोदीको उनको जसलाई लिएर उनले असमको राजनीतिमा यस्तो भनौँ न एउटा समुदायलाई जुन प्रकारले ताच्छिल्य गरे, जुन प्रकारले साम्प्रदायिक उस्कानीहरू दिए, एकदम हलो लिएरै गएका थिए भनौँ न। अब हलो जोतेका जोतै जोतेका जोतै साम्प्रदायिकताको उसमा उनले एकदम डिभिजन आसाममा ल्याउन सक्सेसफुल भएका थिए र सक्सेसफुल भएरै उनले सत्ता हासिल गरेका थिए। उनी त्यसमा एउटा कङ्ग्रेसबाट आएको उनको ब्याकग्राउन्ड हुँदा हुँदै पनि आरएसएसको जुन चाहिँ स्लोगान छ त्यो स्लोगानलाई उनले हलोको जोते जस्तै आसामको राजनीतिमा लिएर गए, जसको फलस्वरूप उनको जुन चाहिँ विशेष गरेर एउटा अगाडि नन सेक्युलर एउटा ऊ थियो, छवि थियो, त्यो आज ध्वस्त नष्ट भएको छ। र उनले पनि देखे अल्टिमेटली उत्तर प्रदेशका जनता, उत्तर भारतका जनताले अहिले बिस्तारो बिस्तारो बीजेपी पार्टीलाई छोड्दै गए र जसले गर्दाखेरि उनलाई नै आज ठुलो अस्तित्वको, सबैभन्दा ठुलो अस्तित्वको सङ्कट छ। बिचमै यदि सरकार गएर अर्को सरकार आयो भने, कङ्ग्रेसको नेतृत्वको सरकार आयो भने राहुल गान्धीसँग उनको कम्प्रोमाइज हुन सक्दैन भन्ने उनलाई थाहा छ। मलाई त यस्तो पनि लाग्छ कहिले कहिले तृणमूल कङ्ग्रेसमा पो त्यतिखेर हेमन्तले सदल बले जान्छन् कि प्रोटेक्सनका लागि। उनको प्रोटेक्सन राजनैतिक रूपमा प्रोटेक्सन भन्दा पनि न्यायिक रूपमा उनलाई भविष्यमा विभिन्न मुद्दाहरू आएका छन् उनको एगेन्स्टमा, सिबिआईले चुप लाएर बसेको छ, जसले गर्दाखेरि उनको त्यो भएको छैन। उनले अहिले पावरमा छन् र सिबिआईहरू कुनै अहिले ऊ छैनन् र भोलिका दिन दिल्लीको सरकार केही ढलफल भएको खण्डमा कसले उनलाई प्रोटेक्सन गर्ने त्यो पनि उनले ऊ गइरहेका छन्। ममताले कतिको उनलाई प्रोटेक्सन दिन्छन् त्यसमा कुनै ग्यारेन्टी चाहिँ छैन। ममता पनि सार्पै हुन् त्यस मामलामा र ममताले कतिको उनलाई इम्पोर्टेन्स दिन्छन् दिँदैनन् आगामी दिनमा त्यो पनि अति ऊ छ। र त्यसले गर्दाखेरि हेमन्त विश्व शर्माको कन्फिडेन्स लुजले गर्दाखेरि किन के भएछ भने बीजेपी गएपछि ऊ दिशाहारा हुन्छन्, सबैलाई शत्रु बनाए। उनकै पार्टीभित्र पनि पार्टीभित्रै आज विभिन्न शत्रुता छ। धेरै वरिष्ठ नेताहरूले आज उनलाई त्यो विद्रोह गर्छन् उनको विरुद्धमा, त्यस सम्भावनालाई पनि हामी नकार्न सक्दैनौँ। र जसले गर्दाखेरि हामीहरू यो बुझ्छौँ कि आगामी दिन जति बढेर जान्छ, जति ऊ भएर जान्छ, एसेम्ब्ली चुनाव नजिकै आउँदै गर्छ, बीजेपी आसाम बीजेपीभित्र विद्रोहको बिगुल बनिनेछ, सम्पूर्ण रूपले विद्रोह बनिनेछ। अरू त्यो उसका ग्रासरुटका लिडरहरू अन्य पार्टीमा जानेछन्, अन्य पार्टीमा जानेछन्। यो एउटा इन्डिकेसन हामीहरूले देख्नमा सुरु भइसकेको छ आसामको राजनीतिमा अहिले। पुराना बीजेपीहरू जो पुराना जसले आसाममा केही नहुँदाखेरि सङ्गठन गरेर बीजेपीलाई यहाँ पुर्याए, ती धेरै जस्तो सङ्गठकहरू अन्य पार्टीहरूतिर जाने सम्भावनालाई हामी नकार्न सक्दैनौँ। दिसपुरको राजनैतिक गलियारीमा यो हल्ला छ क्या कि यस्तो हुँदै जाँदैछ, धेरै यताका उता हुँदैछन्, पोलिटिकल पार्टीहरूको लोयल्टी सिफ्ट हुँदैछ लिडरहरूको, त्यो एउटा माहौल भएको छ। विशेष गरेर के भइरहेको छ यसपालि आसामको लोकसभा इलेक्सनको सबैभन्दा इन्ट्रेस्टिङ चाहिँ पार्ट के भयो भने जुन चाहिँ आसाममा रिलिजियस माइनोरिटी कम्युनिटी थियो, मुस्लिम कम्युनिटी थियो, त्यो मुस्लिम कम्युनिटीले सम्पूर्ण रूपले कम्युनलिजमलाई त्याग गरिदिएको छ, सम्पूर्ण रूपले कम्युनिजमलाई त्याग गरिदिएको छ। र जसले गर्दाखेरि अब मेजोरिटी सेक्सनमा हेमन्तले कम्युनल बाष्प जुन चाहिँ फिजाएर उनले कतिको मेजोरिटी हिन्दू कम्युनिटीलाई उनले उ गर्न सक्छ, त्यो जिनिस आगामी दिनमा हामीहरूले थाहा पाउनेछौँ। उनको त्यो स्लोगानमा, त्यो एन्टी जुन चाहिँ मुस्लिमको स्लोगानमा मेजोरिटी हिन्दीहरू के हुनसक्छ त्यो आगामी दिनमा थाहा पाइनेछ। दिल्लीमा जब सरकार कमजोर भएपछि आसाममा नि के छ भन्दाखेरि मान्छेले मोदी अवैध दुर्ग होइन रहेछ, मोदीलाई हराउन पनि सकिने रहेछ, बीजेपीलाई हराउन पनि सकिने रहेछ भनेर यसपालिको लोकसभा चुनावको रिजल्टले स्पष्ट देखाइदिनाले गर्दाखेरि र स्पेसली अयोध्यामा मोदीको बीजेपीले हारेको हुँदाखेरि सम्पूर्ण रूपमा देशमै त्यसको मेसेज गएको छ। र राहुल गान्धीले पार्लियामेन्टमा जुन चाहिँ आक्रमण गरे, उनलाई जुन चाहिँ शिवको मुद्दा उठाएर जुन चाहिँ उनले मोदीलाई पार्लियामेन्टभित्र आक्रमण गरे, त्यो आक्रमणबाट टोटल बीजेपीको जुन चाहिँ हिन्दूवाद छ त्यो हिन्दूवादमाथि ठुलो प्रश्न चिन्ह उठाएको छ। राहुलले सिर्फ मोदी र आरएसएस र बीजेपी मात्रै हिन्दूहरूको ठेकेदार होइनन् भनेर संसदभित्रै उनले च्यालेन्ज गरेकाले गर्दाखेरि देशमा त्यो मेसेज गाउँ गाउँ बस्ती बस्ती पुगेकोले गर्दाखेरि एउटा नयाँ बाटोको दिशातर्फ कङ्ग्रेस पार्टीको नेतृत्वमा अपोजिसनहरू गइरहेका छन्, त्यसमा कुनै शङ्का छैन। र आगामी आसाममा विधानसभाको जुन चाहिँ चुनाव हुँदै जाँदैछ त्यसमा उठापटक अहिलेदेखि नै सुरु भयो, मान्छे यताका उता जान सुरु भए र आगामी दिनमा धेरै नेताहरू विभिन्न दलहरूमा, राजनैतिक दलहरूमा, अन्य विरोधी राजनैतिक दलहरूमा जोइन गर्नेछन्, त्यसमा कुनै शङ्का छैन। दर्शकवृन्द, हामी तपाईँहरूलाई लगातार यस रूपमा राजनैतिक विश्लेषणहरू तपाईँहरूलाई विभिन्न क्षेत्रका लिएर आउनेछौँ।
र दर्शकवृन्द, तपाईँहरूले हामीहरूलाई साथ दिनुपर्छ र नयाँ एउटा दिशामा राजनैतिक एनालाइसिसहरूको एउटा उसमा राजनीतिक उसमा पोलिटिकली हामी कन्सियस हुनुपर्छन्, जसले गर्दाखेरि राजनीतिमा के भइरहेको छ त्यो कुराहरू हामीहरूले थाहा पाउनुपर्छन्। खालि ताली बजाएर मात्रै हुँदैन, हामी ताली बजाउने मात्रै श्रेणीका होइनौँ, बुद्धिले नै हामी चल्नुपर्छन् र राजनैतिक रूपमा बुद्धिले नै हाम्रो सुरु हुन्छ र बुद्धिबाटै हामीले राजनीति गर्न विशेष त असममा नेपाली भाषीहरूले गर्नुपर्छन्। दर्शकवृन्द, आजलाई यति नै। तपाईँहरूलाई अगर यदि हाम्रो यो लाग्यो भने तपाईँहरूले यसलाई लाइक गर्नुहोस्, यसलाई सेयर गर्नुहोस् र विभिन्न असममा बसोबासो गर्ने वा राष्ट्रमा अरूतिर बसोबासो गर्ने जनताले राजनैतिक जुन चाहिँ एउटा लाइन हुन्छ त्यो लाइनलाई स्पष्ट रूपमा, निष्पक्ष रूपमा बुझेको सबैभन्दा जरुरी छ। र आजलाई यति नै। दर्शकवृन्द, धन्यवाद।